सरकार भनेको तपाईँ हो। तपाईँले मैले अघि भने जस्तै सहयोग दीपक मगरजीलाई गर्नुहुनेछ र नयाँ जिन्दगी दिनुहुनेछ। भर्खर भर्खर बिहा भएको भनेर आइरहेछ हैन? बिचरा आफ्नो श्रीमानको जीवन बाँचोस् भनेर पनि आउनुभएको छ। उहाँ हो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ, बच्चा छ हैन? मेरो बाबा बाबा भनेर चाहिँ जिन्दगीमा बाबाको कमाइमा म पढुला लेखुला भनेर सानो बच्चाले सोच्ने होला पछि। अब नागरिकको हातमा छ उहाँको जीवन बचाउनु। प्लिज, मैले अघि नै भनिसकेँ, राज्य खबर हुँदैन। अब हामी नागरिक नै राज्य हौँ, नागरिकले बचाउनु पर्नेछ। बिहा भएको भर्खर भर्खर भएको छ, आफ्नो श्रीमान निरोगी होस् भनेर, यानि पूर्ण रूपमा स्वस्थ होस् भनेर उहाँले दिनरात प्रार्थना गर्नुभएको छ। अब बचाउने भनेको नागरिक हो भनेर एउटी नारीले याचना गर्नको लागि आउनुभएको छ र केही शब्द उहाँले राख्नुहुनेछ आफ्नो श्रीमानको जीवनको लागि। तपाईँहरूसँग भिख माग्दै हुनुहुन्छ, जीवन भिख तपाईँहरूले अवश्य नै दिनुहुनेछ। ल बहिनी, दुईटा कुरा राखिदिनु।
हुन्छ, सबैजनालाई नमस्ते। देशमा विदेशमा हुन्छ, सबैजनालाई देशमा स्वदेशमा विदेशमा हुनुहुने आमा दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु। मेरो श्रीमान चाहिँ बिरामी भएर 9-10 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारणले हामीले उपचार गर्न सकेको छैन। यो चाहिँ धेरै गाह्रो भएको छ। मैले कसरी हेर्न सक्छु? मेरो आफ्नो श्रीमान बिरामीमा छटपटिरहेको छ। मैले चाहेर पनि उसलाई बचाउन सकेको छैन। उसले यो गाह्रो अवस्थालाई देख्दा मेरो हृदय यति पोलेको छ कि सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जोड्छु? मेरो सहारा भने नै उही हो, मेरो बाबुको सहारा नै उही हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि 1 महिना 2 महिना भर्याङ चढेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रिस रुनुहुन्छ, बाबालाई खोजेर बाबाले दिएको माया गर्नुहुन्छ बाबाले। मानवताको नाताले रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै बहुत आएको छ, हामी बन्द कोठामा हामी धेरै रोएको छौँ। आज म कमाउन जाऊँ भने मैले उसले हेर्नुपर्छ, सानो बाबुले हेर्नुपर्छ। मसँग उसलाई बेचेर उपचार गरौँ भने के छैन मसँग। मेरो श्रीमानलाई मैले कसरी बचाउँ? मसँग के छैन, न जग्गा जमिन छ, न उसको अघि पछि दाजुभाइ छ, कोही पनि छैन। अब कतिन्जेल ब्लड चढेर हिँड्नुपर्छ, वर्षौँ वर्ष ब्लड चढाएर हिँड्नु परेको, एक दिन दुई दिनमा भएको ब्लड चढाएर हिँड्नु खोप्दा खोप्दा उसको हातभरि गएको छ। हजुरहरूको साथ र सहयोगको धेरै खाँचो छ। सकिएको सहयोग हेल्प गरिदिनु सहयोग पनि थोरै धेरै हुँदैन। पहिला नि हामी मिडियामा बोलेको थियौँ, हामीले सोचेको जस्तो सहयोग उठाएन। बोल्दाखेरि कति हामीलाई ब्ल्याकमेल गर्ने आउनुभयो, सहयोग गर्नुहुन्छ भने दिनकै फोन गर्नुभयो, तर सहयोग गर्नु भएन। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। बरु सहयोग गर्न सक्नुहुन्न भने हजुरहरूले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। सहयोगी मनहरू मनकारीहरूसँग पुगेर हामीलाई सहयोगहरू पाउनुहुन्छ हामी आशा छ। मेरो श्रीमानलाई बचाउने हजुरहरू नै हो। मैले सकेको सबै कोसिस गरिसक्यो, तर मैले मेरो श्रीमानलाई बचाउन सकेन। मान्छेको जीवनमा सबैभन्दा स्वास्थ्य हुनु नै ठुलो कुरो हुँदैन।
एउटा श्रीमान जीवित रहोस्, पछिसम्म एउटा सहारा बनोस् भनेर बिचरा बहिनीले आफ्नो आँखाबाट आँसु झार्नुभयो। तपाईँ नागरिकहरूले यो आँसु देखिदिनु होला। यत्रो सार्वजनिक स्थानमा आएर आँसु झार्नको पीडा कति होला तपाईँहरू सम्झिदिनु होला। 2-4 रुपियाँ जम्मा भयो भने श्रीमानको औषधि गरौँला भनेर सोच्नुभयो होला। त्यसोको लागि हजुरहरूसँग हात गुहार गर्नुभयो। चेली सोचिदिनु होला, आफ्नी बहिनी सोचिदिनु होला, छोरी सोचिदिनु होला। मनकारी मनले उहाँको श्रीमानलाई बचाउनको लागि मैले अघि नै भनिसकेँ, एक दिन एक छाक खाजा नखाएर पनि उहाँको खातामा राखिदिनु होला। म खाता नम्बर भन्छु र मिडियामा तपाईँलाई क्युआर कोड पनि आउँछ। संसारमा यसरी मानवले बाँच्न पाउने जुन आधारभूत अधिकार छ नि, यो अधिकारबाट कसैले वञ्चित नहोस्। एउटी नारीको रोदनले यो भनेको छ कि मेरो श्रीमान बाँचोस्। उहाँलाई रहर थिएन यो मिडियाको अगाडि आएर बोल्न, उहाँलाई बाध्यता हो। केही नलागे, सिप नलागेपछि अगाडि आएर आफ्नो आँसु पुस्नुभयो, आँसु पोख्नुभयो। यो आँसु बुझिदिनु होला। मैले अघि नै भनिसकेँ, एउटा नाता सम्झेर बहिनीको सुहागलाई बचाइदिनु होला। बहिनी आफू सुहाग बचेको हेर्न चाहन्छन्, आफ्नो लाला बालालाई जिन्दगीभर मेरो श्रीमानले साथ नछोडोस् भन्ने उहाँको अठोट छ, सपना छ। त्यही सपना पुरा गर्नुको लागि र भविष्यलाई सुन्दरमय जिन्दगी बनाउनुको लागि नागरिकको अगाडि आएर दुईटा आँसु छलछल पारेर छलछल्काउनु भयो। सायद म पनि भिट्यानो भएर आँसु आए मेरो पनि। यस्तो कसैलाई नहोस्। हे भगवान, कि त जन्म किन दिन्छस्, जन्म दिइसकेपछि राम्रो सुखसँग बाँच्न दे। अरे सुखसँग बाँच्न दिन्छस् भने सरकार राम्रो दिएन, नागरिकले मर्न नपरोस्। एउटा सिटामल नपाएर, एउटा औषधि नपाएर नागरिक भोक भोकै सुत्केरीहरू मर्ने अवस्था आउँछ यो देशमा, नागरिकहरू मर्नुपर्ने अवस्था आउँछ यो देशमा। यस्तो नहोस् भन्ने एउटी नारीको रोदनले भनेको। एउटी नारीले आफ्नो श्रीमानको लागि सहयोग माग्दै गर्दा उनले हजारौंको पीडा पोख्नु भएको हो। यस्तै छ नेपालमा पीडाहरू। र आज विशेष गरी दीपक मगरलाई यही पीडा परेको छ। अब अलिकति रकम भए पनि हुन्थ्यो, करिब 40 लाख जति लाग्ने रहेछ उहाँको त्यो बोन मेरो ट्रान्सप्लान्ट गर्नुको लागि। प्लिज सबैले सहयोग गरिदिनु होला। म खाता नम्बर पनि भन्छु। सकभर सक्नुहुन्छ भने पार्लियामेन्टका संसदहरूले पनि आएर सहयोग गर्दा हुन्छ है, केही हुँदैन। तपाईँले सहयोग गर्दा झन् जय जयकार हुन्छ। छाती चौडा गरेर तपाईँहरू जनताको माझमा जाँदै गर्दा दीपक मगरलाई मैले बचाएको थिएँ भनेर तपाईँहरू जनतासँग मुख देखाउन सक्नुहुन्छ है। नेतालाई पनि म यो भन्छु, आज यत्रो रकम लाग्ने भयो, बिचरा उहाँको सोचाइभन्दा पनि धेरै रकम लागेको कारणले उहाँहरू सहयोग माग्न आइरहनु भएको छ पार्लियामेन्टमा। यसको पनि बहस होस्। एउटा दीपक मगर होइन, हजारौँ दीपक मगर बिरामी छन्। ती बिरामीहरूलाई औषधि गर्ने नगर्न सक्ने स्थितिमा सरकारले कसरी सहयोग गर्ने भन्ने कुरो होस्। र म खाता नम्बर भन्न चाहन्छु, सबैले स्पष्टसँग हेरिदिनुहोस् है। उहाँको दीपक मगरको खाता नम्बर 01 22 41 098 96 छ। पुनः भन्छु, 0122410989 6। क्युआर कोड छ, तपाईँले क्युआर कोड पनि पाउन सक्नुहुनेछ।
कुन ब्याङ्कमा हो एकचोटि त्यो पनि भनिदिनुहोस् न, कुन ब्याङ्कमा?
हजुर, ब्याङ्क उल्लेख गरेको छैन, कुन ब्याङ्क हो? लक्ष्मी, ए सनराइज लक्ष्मी रहेछ है, यसमा उल्लेख गरेको छैन है, सनराइज लक्ष्मी। फेरि पनि भन्छु, 0122410986। उपकारी मन, सहयोगी मन, सहयोग गर्न सक्ने मनले यसमा सहयोग गरिदिनु होला। र मैले पुनः पनि भने, सरकारले विशेष गरेर यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले, अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ हाम्रो माननीय उपेन्द्र यादवज्यू, तपाईँले पनि यसमा ध्यान दिनुहोस्, किनभने तपाईँको यो दायित्व हो होइन। र सहयोग गर्ने हातहरू अगाडि बढाउनु होला। र म अर्को सरलाई बोलाउँदैछु।
विनय सर भनिदिनुहोस् नाम।
सरको नाम विनय चन्द बस्नेत, एउटा हाम्रो जाने माने सर हुनुहुन्छ।
विनय जङ बस्नेत।
विनय जङ हो है, सरी नाम मिस्टेक पर्यो, मासुको जिब्रो हो, लटपटियो। विनय जङ सर आउँदै हुनुहुन्छ, उहाँले दुई कुरा राख्नुहुनेछ। विनय जङ सर आउनुहोस्।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो दर्शक मित्र। एकदम दुःख लाग्यो मलाई आज हाम्रो दीपक मगर होइन त, दीपक मगर भाइको बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि सहयोगको अपिल गर्दै गर्दा म आत्मा, मृत्यु अनि भगवानमा असाध्यै विश्वास गर्ने मान्छे। भगवान्ले पनि कहिलेकाहीँ कस्तो कस्तो परीक्षा लिइदिन्छन्। आफैले जन्म दिएको मान्छे, आफैले सृष्टि गरेको मान्छेलाई पनि कहिलेकाहीँ असाध्यै दुःख दिएर परीक्षा लिएका होलान्, अथवा कहिलेकाहीँ असाध्यै खुसी दिएर परीक्षा लिएका होलान्। दुःखमा नआत्ती है, त्यो दुःखमा आत्तिन सक्छ कि सक्दैन, कतिको आत्तिँदो रहेछ यो मैले सृष्टि गरेका मान्छे भनेर चाहिँ परीक्षा लिएका हुन् कि जस्तो लाग्छ। कहिलेकाहीँ धेरै खुसी दिनुहुन्छ, त्यो खुसी दिएर खुसीमा मातिन्छ कि मातिन्न भनेर परीक्षा लिएको हुनसक्छ भन्ने लाग्छ मलाई। म दीपक भाइलाई यही भन्न चाहन्छु, बाँच्ने चाहना, बाँच्ने इच्छा रहर सबैलाई हुन्छ। उहाँको श्रीमती हाम्रो बुहारी नानीका कुराहरू पनि सुन्यौँ, धेरैले सहयोग गर्छु भनेर आश देखाउनु भयो, धेरैले सहयोगको आश्वासन दिनुभयो, तर कसैले पनि सहयोग आफूलाई परेको बेलामा गर्नु भएन भन्नुभयो। म यहीँबाट भन्न चाहन्छु, तनहुँको भाइ हो, तनहुँका सांसदज्यूहरू कहाँ के गरेर बसिरहनु भएको छ? नेपालको अर्थनीति, नेपालको अर्थव्यवस्था, नेपालको मुहारै फेर्छु भनेर चाहिँ नि चुनाव जितिरहनुभएका हाम्रा तनहुँका माननीयज्यूहरूलाई पनि म यो रिपोर्टर्स क्लबको यही आँगनबाट हाम्रो दीपक मगर जो मृत्युसँग लडिरहनु भएको छ, मृत्युलाई नजिकबाट देखिसक्नुभयो उहाँले, अब बाँच्न पाएदेखि म देशका लागि, मेरा परिवारका लागि, मेरा समाजका लागि के गर्छु भनेर चाहिँ उहाँले जुन एउटा सहयोगको याचना गर्दै यहाँ जोड्न आइपुग्नु भएको छ। माग्ने कसैलाई रहर हुँदैन, सकेसम्म आफैले गर्छ, तर केही सिप नलागेपछि बाँच्न पर्यो, परिवारलाई पनि आफ्नो मान्छे बाँचियोस् भन्ने आशा हुन्छ होइन। असाध्यै दुःख लाग्यो। यहाँ आदरणीय धर्मगुरु प्रकाश भुजेल आउँदै हुनुहुन्छ, केही छिनमा बाटोमै छु भनेर भनिरहनु भएको छ। उहाँ पनि अस्ति मात्रै पोखराका भक्तजनहरूको माझमा गएर हिजो फर्किनु भएको हो। अब आज पनि भक्तजनहरू धेरै हुनुहुन्छ र म जसरी भए पनि आउँछु दीपक भाइको लागि। अस्ति नै आश्रममा दीपक भाइ पनि जानुभएको थियो, म पनि त्यहीँ थिएँ, हाम्रो अरुण सर पनि त्यहीँ हुनुहुन्थ्यो। हामी सबैजना भएर त्यहाँ भन्दाखेरि हामी सकेको गरौँला, कसरी सकिन्छ उहाँको उपचार गरौँला, हामी सहयोगको अपिल गरौँला, सबैजनाले अलिअलि अलिअलि गर्दै उहाँको जति पनि 40-50 लाख कति लाग्छ उहाँको उपचारको लागि पहल गरौँला भनेर भन्नुभएको छ। उहाँले अहिले अब गुरु चाहिँ बाटोमा हुनुहुन्छ, त्यो बेलासम्म हामी एकछिन अवश्य पनि कुर्छौँ। तर पनि यो भनिरहनु पर्दाखेरि तनहुँकै रामचन्द्र पौडेल पहिला गृहमन्त्री हुनुभयो, अहिले राष्ट्रपति हुनुहुन्छ, तनहुँबाटै जित्या हो क्या जस्तो लाग्छ मलाई, होइन है? अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ, होइन? अनि हाम्रो स्वर्णिम वाग्ले, उहाँले पनि तनहुँबाटै जित्नु भयो, होइन है? भनेपछि उहाँहरूकै क्षेत्र हो। ल हेर्नुहोस्, भनेपछि आफ्ना क्षेत्रका देशलाई गर्छु भने मान्छेले पहिला घरदेखि सुरु गर्नु पर्यो, आफ्नो परिवारबाट सुरु गर्नु पर्यो, अनि समाजबाट सुरु गर्नु पर्यो, अनि आफूलाई भोट हाल्ने आफ्ना भोटर लिस्टमा नाम भएका त्यो क्षेत्रका व्यक्तिहरूलाई समस्यामा परे हुन् कि होइनन् बुझ्नु पर्यो, होइन? समस्यामै नपरे भएदेखि प्रत्येक दिन सडक सडकमा हात फैलाउँदै मेरो बुढो बचाउँ, मेरो बुढो, मेरो सानो बच्चा हेर्नुहोस् त, यो सानो बच्चा तपाईँले देखिहाल्नुभयो होला। त्यसरी कोही कसैलाई पनि आँसु झार्दै अरूसँग गएर माग्ने रहर कसैलाई हुँदैन। यहाँ नेताहरूलाई हात छुवा आओस् त, यहाँ रामचन्द्र पौडेललाई हात छुवा आओस् त, त्यही तनहुँका मान्छे हुन्। यहाँ स्वर्णिम वाग्लेलाई हात छुवा आओस् त, त्यही तनहुँका मान्छे हुन्। आज तनहुँबाट उहाँकै जिल्लाबाट कतिजना मान्छेले चाहिँ नि जित्दै आउनुभयो, उहाँलाई हात छुवा आयो भनेदेखि हवाई एम्बुलेन्समा उहाँलाई सिङ्गापुर, जापान, युरोप, अमेरिका राज्यको तपाईँ हामीले कर तिरेको, उहाँले कर तिरेको पैसाबाट उहाँ सानो बच्चा अहिले बिरामी दीपक मगर र दीपक मगरको परिवारले पनि कर तिरेको पैसाबाट उहाँहरू उपचार गर्न प्लेन चढाएर हवाई एम्बुलेन्स भन्दै बाहिर जानुहुन्छ। आज एउटा नागरिक सडकमा मर्नु परेको छ, मर्न बाध्य हुनु परेको छ, बेसहारा हुनु परेको छ, बेवारिसी त प्रत्येक दिन कति मर्छन् कति मर्छन्। मलाई चित्तै दुखेर भनेको कुरो कसैलाई अन्यथा नलियोस्, कसैको मुटुमै पऱ्यो भने कसैको मलाई भने हो क्या हो भने जस्तो लाग्यो भनेदेखि एकपटक छातीमा हात राखेर सोचिदिनुहोस्, एकपटक सोचिदिनुहोस्। आज त्यो बच्चाको चित्कार हेर्नुहोस्, आज त्यो बच्चाको आमा बुवा अन्तिम अवस्थामा हुनुहुन्छ, मृत्युको चाहिँ नि मुख एउटा मुख नजिक चाहिँ नि पुगिरहँदाखेरि आज तपाईँको परिवार, आज तपाईँको आफन्त, तपाईँको इष्टमित्र यसरी चाहिँ नि समस्यामा परेको भएर तपाईँसँग भएको पैसा सबै खर्च गरिसकेर पनि अझ पनि बाँच्छ कि भन्ने आश तपाईँमा भइदिए भएदेखि तपाईँ के गर्नुहुन्थ्यो? सम्बन्धित व्यक्तिहरूलाई भनेको यो चाहिँ म आफै व्यवहारिक लास डुलाउने मान्छे होइन, म कोही पनि व्यवहारिक हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस् भनेर हिँड्ने मान्छे। अब सहाराविहीनहरू धेरै हुन्छन् होइन, त्यही भएर हेर्नुहोस् त यो कोक्रोमा सानो बाबुलाई कसले हिजो बेलुका ल्याएर राख्दैछ अनि फालेर हिँड्नु भएछ, उहाँलाई सहयोग गरिदिनुहोस् हेर्नुहोस् त भनेर नाटक गर्नेहरूलाई 20 लाख 30 लाख रुपियाँ पैसा आउँछ यहाँ, तपाईँहरूलाई थाहा छ होला, देख्नुभयो होला। हेर्नुहोस् त यहाँ बच्चा आफै ल्याएर राख्ने, आफै ल्याउने, आफै खिच्ने, सबभन्दा पहिला आफै पुग्ने, नाटक गर्ने, अनि हेर्नुहोस् त ल सहयोग गरिदिनुहोस् भनिदिने। अनि त्यस्ता मान्छेलाई पत्याउने हामी नेपालीहरू देश विदेशमा रहनुहुने धेरै जना हामी दाजुभाइहरू छन्। यथार्थ बुझिदिनुहोस्, भएको के हो त्यो बुझिदिनुहोस्। आज दीपक मगरलाई साँच्चीकै बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि पैसाको खाँचो छ। उहाँ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ जम्मा गर्दै आज 30 लाख रुपियाँ, 40 लाख रुपियाँ त्योभन्दा बढी पैसा चाहिन्छ भनेर हात फैलाइरहनु भएको छ। एउटा नेपाली नागरिक हो, मानवता मर्न दिनु हुँदैन, कहिले पनि मानवता मर्नलाई हामीले मानवता मर्न दिनु हुँदैन। सेवा नै धर्म हो, यही मानव कर्म हो भन्छौँ हामी। त्यही भएर मैले सम्बन्धित व्यक्तिहरूलाई पनि भने, आदरणीय धर्मगुरु प्रकाश भुजेल आइसक्नु भएको जस्तो लाग्यो मलाई है, उहाँ आउनुभयो र गुरुलाई पनि म यही नै उ गर्छु। तर पनि मैले अब यति भने, म मेरो संस्था एक्सन फर सोसियल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र विगत 12 वर्षदेखि मैले बेसहारा व्यवहारिकहरूकै लागि काम गरेँ, अरूकै लागि काम गरेँ। आफ्नो रहर, आफ्नो इच्छा, आफ्ना खुसीहरू एकातिर राखेर भए पनि मैले अरूकै लागि होस् भन्ने चाहन्छु र टाइममा आइपुग्न पाइन्न। म एउटा कुरा चाहिँ के भन्छु भनेदेखि धेरैजना दाइ भाइ दिदीबहिनी सहयोगको याचना गर्नेहरूले धेरैजनाले बोलाउनुहुन्छ। आज प्रकाश भुजेल गुरु पनि आउनु अलिकति ढिला भयो र म भनौँ न हामी पनि आइपुग्यौँ। र धेरै ठाउँमा म यति भन्न चाहन्छु कि हामी, म अथवा हाम्रो सुरज सर अथवा तपाईँ मिडियाकर्मीहरू पनि कति ठाउँमा कतिजना मान्छेले बोलाइरहनु भएको हुन्छ, आज मेरो यो सहयोगको अथवा चाहिँ मेरो यो भिडियो बनाइदिनुहोस् होला अथवा मलाई यति गरिदिनुहोस् होला भनेर। जति ठाउँमा पुग्न पाउँछौँ ती पुगेका व्यक्तिहरू खुसी हुन्छन्, जति ठाउँमा पुग्न पाइन्न ती पुग्न नपाएका मान्छेहरू दुखी हुन्छन्। त्यही भएर सकेको मद्दत हामी सबैजनाले गर्नुपर्छ। र म हाम्रो दीपक मगर भाइको शीघ्र स्वास्थ्य लाभको लागि कामना पनि गरेँ र कोही पनि बेसहारा हुन नपरोस्, कोही पनि व्यापारी हुन नपरोस्। मैले सिधै भने हेर्नुहोस् त यहाँ बच्चा कसले ल्याएर राख्दैछ भनेर आफै पहिला पुगेर भिडियो खिच्नेहरूलाई विश्वास गरे जस्तै आज दीपक मगर भाइलाई विश्वास गर्नु पर्यो। यी सानी बुहारी सानो छोरो बच्चा छन् र मैले चाहिँ मेरो संस्थाको तर्फबाट, मेरो संस्था म आफै पनि अरूको सहयोगबाट आदरणीय धर्मगुरु प्रकाश भुजेलज्यू भनौँ उहाँहरूले नै मलाई सहयोग गर्दै, तपाईँहरू मिडियाका साथीहरूले सहयोग गर्दै मैले व्यवहारिक लास व्यवस्थापन गर्दै अगाडि बढ्न सकेको छु। 12 वर्ष भएछ होइन। त्यही पनि म आफै पनि मरेर बाँचेको मान्छे, मृत्यु के हो, मृत्युलाई नजिकबाट देख्दाखेरि कति डर लाग्छ भन्ने कुरो मैले भोगेको छु। त्यो भएर दीपक मगर भाइलाई पनि बाँच्ने रहर छ, मानव त मर्न नदिउँ। मैले चाहिँ नि मेरो संस्थाको तर्फबाट मैले भएर गरेँ होइन, मैले भनौँ दिन्छु, म आफैले जाँच गराउनका लागि व्यापारी क्षेत्र आए पनि हिँडिरहेको हुन्छु। मैले 5000 रुपियाँ चाहिँ नि मेरो संस्थाको तर्फबाट म भोलि हाम्रो भनौँ अरुण सरको हातबाट दीपक भाइलाई र त्यो बुहारीलाई 5000, त्यो धेरै कुरा होइन, त्यही पनि 5000ले पनि केही न केही राहत हुन्छ। सबैजना मिलेर जसले जहाँबाट जति सक्छ त्यति मद्दत गरौँ, बुझेर मद्दत गरौँ। यहाँ त्यत्तिकै हावा हल्लामा यस्तो भयो त्यस्तो भयो हरे जागा नारायण दौडा दौड, यहाँ त यस्ता पनि मान्छे छन्, भैँचालो गयो भनेदेखि उनीहरूलाई चिन्ता पर्छ, नेपालमा बाढी गयो भनेदेखि उनीहरूलाई दसैँ आउँछ, नेपालमा जब जब चाहिँ यहाँ भोकमरी लाग्छ, कोरोना आउँछ, त्यस्तामा उनीहरू एउटा जमात छ, ती माग्दै हिँड्ने, सोझा नेपालीहरूलाई लुट्दै हिँड्ने, ती जमातहरू पनि यो पर बस्नुपर्छ। यो व्यक्तिलाई किन देखेनन् ती जमातहरूले? दीपक मगरलाई किन देखेन? दीपक मगर जस्ता हजारौँ दीपक मगरहरू छन्। भनेपछि सत्य कुरालाई पत्याइदिएर साँच्चीकै समस्यामा परेको व्यक्तिलाई चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने म देश विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। र यो हल उपलब्ध गराइदिएर यो ठुलो कार्यक्रमको एउटा मान्छे बचाउनको लागि कार्यक्रमको आयोजना गरिदिएकोमा हाम्रो अरुण भाइ र रिपोर्टर्स क्लब परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले मेरो तर्फबाट 5000 रुपियाँ चाहिँ भोलि लिएर आएर म उहाँको हातमा हस्, धन्यवाद।
उज्जैजङ बस्नेतजीले भन्नुभयो, के अरे विनयजङ, यो एकछिन हेर्नुहोस्, सानो बच्चा हेरिदिनु न है सबैजना। यही बच्चाको भविष्यको लागि भए पनि सहयोग गरिदिनु होला है, है बच्चालाई हेरिदिनु होला र सबैले क्युआर कोड लिइदिनु होला है।
विनय दाइ यता अगाडि आएर हेर्नु, त्यो बच्चा।
ल।
हुन्छ ल,